सुरुमा चाहिँ दैनिक ज्यालामा जिल्लाको दर रेट अनुसार ज्यालामा काम गर्थ्यौँ। त्यसबाट सेवा सुविधाहरू हामीले लगभग ओभर टाइमहरू पाउँदैन थियौँ, 10-4को काम गरेर तैपनि महिनामा 30 दिन काम गरेर 15 दिनको ज्याला लिन्थ्यौँ। त्यसरी हामी काम गर्दै थियौँ। अहिले प्रायः हाम्रा सेवा सुविधाहरू त थपिँदै गएको छ, तैपनि हाम्रो अन्यलको अवस्था भएपछि हामीले यो चाहिँ 2080 श्रावणको 31 गते चाहिँ हामीलाई 949औँ बोर्डबाट चाहिँ बैठकबाट चाहिँ हामीलाई मासिक ज्यालादारी गराएर यिनीहरूको व्यवस्थापन गर्नुपर्छ, उज्यालो नेपाल अभियानमा उहाँहरूको हात ठुलो छ भन्ने व्यवस्थापनले सहमति गरेर हामीलाई 949औँ बैठकबाट 3 महिनाभित्र तपाईँहरूलाई चाहिँ हामी मासिक ज्यालादारीको नियुक्ति दिन्छौँ।
तपाईँ उठ्न सजिलो हुने रहेछ। एउटा भिडियो हान्नु त यहाँबाट यताबाट कन्टिन्यू छ।
मासिक ज्यालादारीको नियुक्ति दिएपछि सेवा सुविधाहरू सबै कुरो तपाईँहरूको त्यहाँबाट आउँछ भन्ने खालको सहमति भयो। त्यो सहमति भएपछि हामीले हाम्रो चाहिँ प्रायः जसो कार्यक्रमहरू घोषणा गर्दा वार्षिक उत्सवको दिन पारेर भदौ 1 गते घोषणा गर्ने कार्यक्रमहरू भइरहेको थियो। त्यही अनुसार हामीले वार्षिक उत्सव कुरेर बस्यौँ। त्यो बेला हाम्रो माग सम्बोधन भएन। नभएपछि हामीले पुनः फेरि व्यवस्थापनलाई भन्यौँ, किन हाम्रो माग सम्बोधन भएन भन्दा ठिकै छ, हामी तयारी गर्दैछौँ, तपाईँहरूलाई निर्णय गरेको कुरो कार्यान्वयन गराउँछौँ, बस्नुहोस् भन्नु। अर्को वर्ष वार्षिक उत्सव आउँदाखेरि पनि कार्यान्वयन भएन। अब फेरि तेस्रो वर्षको वार्षिक उत्सव भदौ 1 गते आउँदैछ। हाम्रो यो विषयमा कार्यान्वयन नभएकोले हामी पीडित छौँ। हाम्रो लगभग म आफै 63 पुसदेखि भने हजारौँ यहाँ साथीहरू चाहिँ 62-63देखि कार्यालयमा चाहिँ काम गरिराख्नु भएको छ। अब हाम्रो भविष्य अन्तिम अवस्थामा आइसक्यौँ, हामी अन्त गएर काम गर्ने उमेर पनि छैन। अब हाम्रो व्यवस्थापनले लिएर गएर ठिकै थियो, हामी त अहिले कस्तो अवस्थामा छौँ भने यो काम छोडौँ भने हामी के गर्ने, नछोडौँ भनेदेखि यसको रोजीरोटीको ग्यारेन्टी पनि भएको छैन। यहाँबाट निस्किँदाखेरि भोलि हामी जाने कहाँ भन्ने कुरो हाम्रो अस्तित्व पनि छैन। एक किसिम नेपाल सरकारले फेरि के कार्यक्रम लिएर आयो अहिले भने यो सामाजिक सुरक्षा कोषमा आबद्ध गराउने, एउटा घरायसी मजदुरलाई पनि आबद्ध गराउने भन्ने खालको कुराकानी नेपाल सरकारकै कार्यक्रम भएर आइरहँदा पनि हामीले यत्रो संस्थामा काम गरेको हामी एउटा त्यो सामाजिक सुरक्षा कोषमा पनि आबद्ध नहुन वञ्चित हुनुपर्ने अवस्था आयो। किनकि हामीलाई नियुक्तिपत्र छैन, हामी कहाँ काम गर्ने भन्ने नै छैन। अब हामीलाई अर्धदक्ष कामदार भनेर काम लागेको छ, हामी पोलको टुप्पामा चढेर काम गर्नुपर्छ। हाम्रो यहाँ प्राविधिक लेखा आय प्राविधिक सबैतिर चाहिँ काम गर्ने साथीहरू प्राय 101 साथीहरू सबै पोलै चढेर काम गर्नुपर्छ। तर हामीलाई अर्धदक्ष कर्मचारीको सेवा सुविधा दिने, दक्ष कामदार बराबरको ऊ काम लाउने र अर्को कुरो तपाईँको प्रत्येक तपाईँहरूले न्युज कर्मीहरूलाई पनि भन्छु म, तपाईँहरूले प्रत्येकले हेर्नुहोस्, एक वर्षको बिचमा केही नमरे पनि 2 जना 3 जना ज्यालादारीहरू करेन्ट लाएर मरेको अवस्था छ। प्रत्येक हाम्रो त सङ्ख्या बढ्नुपर्ने ठाउँमा हामी घट्दै गएका छौँ। हामी 2813 जनाको अवस्था यो छ। प्राधिकरणमा लगभग 8-9 हजार थायी दरबन्दी होला, त्यसपछि यताउति गरेर 12-13 हजार दरबन्दी हुनु पऱ्यो। हामी 2813 जना चाहिँ यो अवस्थामा छौँ। अब प्राधिकरणलाई हामीले अहिलेसम्म घाटा हुने काम गरेका छैनौँ। जबकि एउटा साधारण माडेको काम गर्दाखेरि पनि दसैँ पेस्की पोसाक भत्ता भनेर खुवाउने प्रचलन छ। हामीसँगै बसेका साथीहरू कोही प्राइभेट काम गर्ने, सेल्टरमा काम गर्ने त्यसरी खानुभएको छ। हामीलाई दसैँ पेस्की पनि पोहोरदेखि मात्र खुवाउन थालेको, त्योभन्दा अगाडि हामीले दसैँ पेस्की खाएको थिएनौँ। ताकि काम चाहिँ भन्नुहुन्छ भने स्थायी कर्मचारीहरू टाढाका हुनुहुन्छ, कोही घर बिदामा जानुहुन्छ, हामीलाई चाहिँ दसैँ ड्युटीमा राखिएको हुन्छ। हामी दसैँको टिकाको दिन तपाईँको ग्राहकको घरमा बत्ती बलेन भनेर हामी त्यो टिका बाआमाको हातको टिका थाप्न छोडेर हामी ग्राहकलाई उज्यालो बनाउँदै ग्राहकलाई चाहिँ हामीले देउता मानेका छौँ। किनभने हामी स्थानीय छौँ, ग्राहकसँग चित परिचित छौँ। हामी प्राधिकरणको व्यवस्थापनसँग भन्दा पनि ग्राहकसँग नजिक भएको नाताले अफिसलाई त बिदाको समय भनेर टार्न सकौँला, तर हामी सधैँ त्यही फिल्डमा जोडिएको भएर त्यो कर्मचारीको नाता र त्यहाँ त अरूले हामी ज्यालादारी भनेर पनि चिन्दैनन्। अचारदेखि के अरे हाकिमदेखि पिउनसम्म, अचारदेखि पिउनसम्म जे भने पनि हाकिम भने नि, पियन भने नि, कामदार भने नि, जे भने नि हामी नै त्यही क्षेत्रमा बसेर काम गरिरहेका छौँ। हामीले यत्रो सेवा सुविधा हाम्रो आफ्नो जीवन दानै दिइसक्यौँ, लगभग 18-20 वर्ष यसैमा रगत पसिना बगाइसक्यौँ। यति हुँदा पनि हाम्रो अवस्था चाहिँ अहिलेसम्म दयनीय छ। यस्तो भएको भएर हाम्रो चाहिँ अब उद्देश्य घुमाएका हाम्रा केन्द्रीय अध्यक्ष नरेन्द्र यादवज्यू, त्यस्तै सहअध्यक्ष लीला दसौदीज्यू, त्यसै गरी महासचिव राजु पोखरेलज्यू, साथै यहाँ उपस्थित कार्य समितिका पदाधिकारी र केन्द्रीय सदस्य साथीहरू र सहकर्मी मित्रहरू, प्रदेशका विभिन्न तह र तब्काबाट पाल्नुभएका प्रदेशका प्रतिनिधिहरू र इकाइबाट पाल्नुभएका इकाइ अध्यक्ष, इकाइका सचिव, कोषाध्यक्ष अथवा इकाइका सदस्यज्यूहरू, हामीले हिजो पनि यति बेलै हामीले कार्यक्रम स्थगित गरेका थियौँ, स्थगित भन्दा नि भोलिलाई भनेर हामीले 2 घन्टाको कार्यक्रम टुङ्ग्याएका थियौँ। आज पनि हाम्रो निर्धारित कार्यक्रम लगभग सकिन लागेको छ र सकिसकेको छ भन्दा पनि हुन्छ। हाम्रो हिजोसम्मको सूचना प्राप्त सूचना अनुसार केन्द्रीय समितिलाई वार्तामा 11 बजे बोलाउने भन्ने कुराकानी थियो। त्यही अनुसार हामीले चाहिँ आजबाट कार्यक्रमको सेड्युल कसरी जाने भनेर चाहिँ तय गर्ने निर्णय गरेका थियौँ। तथापि व्यवस्थापनले वार्तालाई विभिन्न कारण देखाउँदै, विभिन्न समस्या देखाउँदै र विभिन्न ठाउँमा गोष्ठी अथवा तालिम पऱ्यो भन्ने आज दिउँसो 3 बजेको लागि वार्ताको लागि समय दिएको छ। त्यो 3 बजे समय दिनुभन्दा अगाडि नै हाम्रो कार्यक्रम यहाँ समापन हुने पूर्वनिर्धारित कार्यक्रम भएको भएर हामीले त्यहाँबाट के कस्तो प्रतिक्रिया आयो भनेर साथीहरूमाझ त्यो दिन सकेनौँ। अब नदिइकन यो धरना हाम्रो अग्रिम समय सीमाभित्र रहेर सक्नुपर्ने भएको भएर यहाँ लामो समय राख्न पनि उपयुक्त नभएको देखेर हामीले फेरि यो प्रदेश धरना कार्यक्रम भोलि एक दिनलाई थप गर्ने निर्णय गऱ्यौँ। आज 3 बजेपछि वार्तामा गएपछि सकारात्मक रूपमा वार्ता सफल भयो भने भोलि त्यही अनुसारको जानकारी गराउनेछौँ। यदि सकारात्मक रूपमा वार्ता भएन भने हामी भोलि कसरी जाने भनेर भोलि फेरि जानकारी गराउँदछौँ। भोलिको कार्यक्रमहरू चाहिँ हामी सबैले योभन्दा पनि अलिक कडा रूपमा उपस्थित भएर भोलि चाहिँ लगभग देशभरिको कामकाजै ठप्प पार्नुपर्ने अवस्था आएको छ। साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने हामी फिल्डमा काम गर्ने कर्मचारीहरूलाई अफिसले भन्दा ग्राहकले हेर्ने दृष्टिकोण कति फरक पर्दो रहेछ भन्ने कुरो मैले महसुस गरेँ र 18-20 वर्ष काम गर्ने दौरानमा हामीले कति सेवा दिएका छौँ भन्ने कुरा आज ती ग्राहकको फोन आउँदा थाहा भएको छ। ती ग्राहक अहिले फोन गरेर भन्दै हुनुहुन्छ, सर बत्ती छैन, तपाईँ कता जानुभयो? हामी त आन्दोलनमा गएका छौँ, के भयो र सर? हाम्रो आन्दोलन तपाईँहरूलाई थाहा छँदैछ, हामी ज्यालादारी कर्मचारी, हामीलाई मासिक नियुक्ति दिने भनेर भनेको थियो। मासिक नियुक्ति नदिएपछि हामी त्यो नियुक्तिको लागि हामी चाहिँ त्यहाँ बोर्डले निर्णय गरेको कुरो कार्यान्वयन भएको भएर त्यो निर्णय कार्यान्वयन गर भन्नको लागि आएका छौँ भन्दाखेरि मलाई हर्षका आँसु आउँछ। त्यहीँबाट एउटा ग्राहकले भन्दै हुनुहुन्छ, सर तपाईँहरू यस्तो अन्यायमा परेको हामीलाई रात दिन उज्यालोमा तपाईँहरूले राख्ने, तपाईँहरूको दुःख देख्दा हामीलाई चाहिँ हामी आफैलाई चाहिँ सहन सक्दैनौँ, त्यति दुःख गर्ने तपाईँहरूको अवस्था यो रहेछ, हामी बुझ्दैछौँ। त्यो अवस्थामा तपाईँहरूलाई बरु हामी पानी नखाएदेखि 1-2 घन्टा लगभग 24 घन्टा हामी बाँच्न सकौँला, बत्ती बिना हामी सेकेन्ड बाँच्न सक्दैनौँ। हाम्रो बाला अक्सिजन दिएर चलाएको छ, हाम्रो घरमा अक्सिजन मेसिन छ, तपाईँको कारणले गर्दा मेरो बुवाको मृत्यु हुँदैछ, मेरो श्रीमतीको मृत्यु हुँदैछ, तपाईँहरूले गर्दाखेरि जुन सहयोग गर्नुभयो त्यसको लागि हामी सराहनीय छौँ। तैपनि यदि तपाईँहरूलाई प्राधिकरण व्यवस्थापनले सुन्दैन भने म यहाँबाट नेतृत्व गर्ने एउटा राजनीतिज्ञ व्यक्ति पनि हुँ, म समाजसेवी पनि हुँ। तपाईँहरूलाई अन्याय परेको खण्डमा म धेरता भन्दिनँ, तपाईँलाई 5000 एउटा 5000 ग्राहक रहेछन् हाम्रो तपाईँको फ्युज सेवाभित्र। म 5000 ग्राहकलाई प्रत्येक घरबाट एक एकजना लिएर तपाईँहरूको आन्दोलनमा समर्थन जनाउनको लागि तपाईँहरू खबर गर्नुहोस्, म त्यो 5000 मान्छे केन्द्रीय कार्यालयमा उतार्छु भन्ने त्यस्ता ग्राहक हामीले फेला पार्यौँ साथीहरू। यसको अर्थ के हो भने ग्राहकसँग हाम्रो सम्बन्ध कस्तो रहेछ, हामीले सेवा सुविधा कस्तो दिएका छौँ भन्ने उहाँ ग्राहकको मुखबाट त्यो बोली अहिले आइरहँदा म भावुक भएँ। म हिजोसम्म त लागेको थियो प्राधिकरणको काम गरे हौँ, होइन रहेछ, हामीले काम ग्राहकको गरेका छौँ। किनभने प्राधिकरणको व्यवस्थापनले हेर्ने दृष्टिकोण र ग्राहकले हेर्ने दृष्टिकोणमा फरक धेरै आयो। त ग्राहकलाई त्यति दया रहेछ, दया किन भन्यो? हामी बिहान बेलुका जम्मा 10-4 समयमा 10-4 ज्याला खाँदा पनि नावै नो लाइट, नो लाइट भनेको बत्ती छैन, बत्ती नहुने बित्तिकै कर्मचारी पुग्नु पर्यो। त्यो क्षेत्रमा बसेर हामी काम गरेका मान्छे हाम्रो ग्राहकले उच्च मूल्याङ्कन गरेका छन्। ग्राहक हाम्रो भविष्यप्रति त्यति चिन्ता रहेछ र त ग्राहक आउँछु भन्छ भने हामी त यही संस्थामा काम गरेको साथीहरू हिजो आयौँ आज आयौँ भोलि के आउनु भन्ने खालको मनस्थिति हामीहरूले नबनाउँ। हामी हाम्रो लागि लड्ने हो। व्यवस्थापनले सहज रूपमा वार्ता संवाद र छलफल अगाडि बढाउँछ भने हामी त्यसको लागि तयार छौँ। यदि होइन भने अब देशभरिको कार्यालय ठप्प पारेर हामी वार्की पार्क युद्धमा लागिसकेका छौँ, अब फर्किने अवस्थामा छैनौँ। तपाईँहरूको साथ र सपोर्टको अपेक्षा केन्द्रीय समितिले लिएको छ, त्यो अपेक्षा तपाईँहरूले पुरा गर्नुहुन्छ भन्ने हामीलाई विश्वास लागेको छ। साथै यो फेरि तपाईँहरू यो केन्द्रीय समितिको लागि अथवा कोही सदस्यको लागि होइन, मेरो आफ्नो भविष्यको लागि, तपाईँको भविष्य मात्र होइन, अब तपाईँको सन्ततिको भविष्यको लागि पनि लड्ने बेला आइसकेको छ। हाम्रो त्यो यहाँ अहिले दिएको पारिश्रमिकले हाम्रो पारिवारिक भविष्य डामाडोल भएको अवस्था छ। त्यसले गर्दा हामी भोलि यो यति बेलासम्म यो कार्यक्रम यसै गरी निरन्तरता दिन्छौँ र भोलि त्यसपछि आज व्यवस्थापनले के निर्णय गर्छ त्यो निर्णयको आधारमा कार्यक्रम हामी सेड्युल परिवर्तन गर्न पनि सक्छौँ। हामीले यहाँ मात्र बसेर प्रादेशिक कार्यालयमा मात्र बसेर हाम्रो समस्या समाधान नहुने अवस्था आयो भने, व्यवस्थापनले चासो देखाएन भने हामी यो अवस्थामा पुनः तयार हुनुपर्छ कि देशभरिका 2813 जना ज्यालादारी कर्मचारीहरू उपस्थित भएर पर्की पारकै युद्ध लड्नुपर्नेछ। त्यसको लागि हामीलाई पनि 4-5 दिनको समय त चाहिन्छ भन्ने बित्तिकै हामी त्यो कर्णालीको साथीहरू या भन्ने बित्तिकै भोलि आइपुग्नुहुन्न, नजिक हुने मात्र आएर यो आन्दोलन सफल हुँदैन। ती साथीहरूसँग राय सल्लाह सुझाव लिएर यो कार्यक्रम तयारीको लागि कति दिन हामी ग्याप गर्ने, निरन्तरता त कार्यक्रम ग्याप भनेर हामी पछि फर्किने अवस्थामा छैन। केन्द्रीय समिति निरन्तर यही वार्ता संवाद र छलफलमा जुटिरहनेछौँ, जुट्छौँ पनि र आवश्यक पर्दाखेरि तपाईँहरूलाई पुनः सक्रियता रूपमा यहाँ उपस्थित हुनलाई अनुरोध पनि गर्छौँ र पत्राचार पनि गर्छौँ। र पत्राचार गर्दाखेरि मेरो लागि होइन, भएदेखि सबैको हुने हो, म नगए के गर्छ भन्ने खालको मनस्थिति हामीले त्यागौँ। हामी अब मैले हिजो पनि भने हामी यो अवस्थामा अब पुग्नुपर्ने बाध्यता आइसकेको छ कि प्राधिकरणले निर्णय गरेको कार्यान्वयन गरेर हामी त्यो चिठी लिएर हातमा लिएर जानुपर्ने अवस्था आएको छ कि भने जाहिर छोडेर गएर अब दुई चारवटा भइ कसैको टेन्सन मान्नुपर्ने अवस्था छैन। किनभने हामी नो लाइटमा काम गर्ने कर्मचारीलाई यति यति धरापमा छौँ हामी। कोही भन्छ मेरो कुखुरा मर्न लाग्यो भन्छ, कोही भन्छ बाउ मर्न लाग्यो भन्छ, कोही भन्छ आमा मर्न लाग्यो भन्छ। हामीलाई प्राधिकरणले त बरु राति सुत भन्ला, तर ग्राहकले हामीलाई सुत्न दिएको छैन, किनभने हामी जिम्मेवार छौँ। हामीलाई चिनेका छन् ग्राहकले, कर्मचारी यही हो भन्ने ग्राहकमा पर्न गएको छ। त्यसले गर्दा हामीले सेवा सुविधा दिने ठाउँमा कुनै कन्जुसिया गरेको पनि छैन, गर्दा पनि गर्दैनौँ। त्यसले गर्दा हामी भोलिको कार्यक्रमहरू केन्द्रीय समितिका आज वार्ता समितिबाट भरे के कुरो आउँछ त्यो आएपछि भोलि सार्वजनिक गर्नेछौँ र कार्यक्रमको सेड्युल परिवर्तन हुन सक्ला, तर हाम्रो आन्दोलन निरन्तर जारी छ र निरन्तर जारी रहनेछ। यो पर्की पार युद्ध लडेर हामी फर्किनु पर्नेछ साथीहरू। त्यो भएर धेरै भाषण गर्नुभन्दा पनि आफूले सबैजना साथीहरूले आफ्नो कर्तव्य र अधिकार खोज्दाखेरि कर्तव्य पनि पुरा गर्नुपर्छ। अधिकार चाहिँ खोज्ने अनि कर्तव्य चाहिँ अर्काले पुरा गरिदिन्छ भनेर हामी लायौँ भने हामी चुक्छौँ। अधिकार र कर्तव्य बराबर लिने कोसिस गरौँ। र अन्तमा पुनः मैले भन्न चाहेँ, भोलिको कार्यक्रम योभन्दा अझै उपस्थित बनाउनलाई सबजना केन्द्रीय वितरण केन्द्र इकाइ अध्यक्षहरू, प्रदेश अध्यक्षहरूले सम्पूर्णलाई पत्राचार गरौँ, खबर गरौँ। साथीहरूलाई लागेको होला कार्यालयमा हाकिम साहब रिसाउनु होला, हामी नगयो भने हामी गयो भने बत्ती बल्दैन भन्ने लागेको होला। बत्ती बलोस् नबलोस् त्योसित हाम्रो सरकार भएन, हाम्रो भविष्य सकिसकेको छ। त्यसले गर्दा कार्यालयलाई सहज बनाउँ भन्ने होइन, हाम्रो आफ्नो हक हितको लागि यहाँ कसैले डराउनु पर्ने अवस्था छैन, उपस्थित जनाउनु होला भन्दै अन्तमा पुनः भोलिको कार्यक्रम सार्वजनिक नभएसम्म भोलिको उपस्थितिले यसै गरी यो कार्यक्रम धरना अझ मजबुत र बलियो बनाउँदै साथीहरूको साथ सहयोगको अपेक्षा गर्दै हामी केन्द्रीय समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँ आज जो जो उपस्थित हुनुभयो, उपस्थित हुने साथीहरूलाई हार्दिक धन्यवाद दिँदै पुनः भोलि उपस्थितिको लागि हार्दिक निमन्त्रणा गर्दै तपाईँहरूमाझ म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।